के साह्रो तगडा रहेछन् हौ यो पुराना दलहरू। अझै यत्रो सिट कम आउँदा पनि अझै तगडा हौ। किन थाहा छ? अहिले हिजो माननीय गृहमन्त्री, अब अहिले पूर्व र तर उहाँ सांसदै भएकोले माननीय नै हुनुहुन्छ, माननीय गृहमन्त्रीले राजीनामा दिए पछाडि बिचौलियाले सेटिङ गरे, पुराना शक्तिले घेरे, मिडिया ट्रायल गरे भनेर पुरा त्यसो होइन नि त्यो कुरो। त्यसो गरियो भने त फेरि जुन शक्तिले यो दुई तिहाई ल्याएको, जुन शक्तिले मन्त्री बनाएको रहेछ, त्यही शक्तिले पो गिराएछ भन्ने कुरा कि मान्नु पऱ्यो, कि त अझै पनि पुराना दल शक्तिशाली रहेछन्, यिनीहरूसँग नमिलिकन चलाउन नसकिने रहेछ भन्नु पऱ्यो, कि त यो देश कसले चलाएको छ भनेर हात उठाउनु पऱ्यो क्या। त्यसैले गर्दा कन्फ्लिक्ट, इन्ट्रेस्ट अफ कन्फ्लिक्ट भनेको चाहिँ जुन आरोपहरू लागेको छ त्यसलाई स्वच्छ तरिकाले छानबिन होस् भनेर चाहिँ मार्ग प्रशस्त गरिदिएको भनेर चाहिँ त्यसलाई एउटा पोजिटिभ रूपमा लिएर चाहिँ त्यसो लिँदा पो कम्तीमा पनि यो सरकार त आफ्नै मन्त्रीहरूलाई पनि छोड्ने रहन्छ होइन, एउटा स्वच्छ छवि रहेछ, सुशासन चाहन्छ रहन्छ भन्ने सन्देश जान्छ। यत्रो रोइलो किन गर्नु पऱ्यो होइन? अब लागिसकेपछि अब अर्को यो किशोर श्रेष्ठले यो जनरास्ता साप्ताहिकका सम्पादकहरूले अर्को कुरा पनि निकालिरहेको छन् मानव अधिकार सम्बन्धी होइन। अब अर्को कुरो के छ भने यो देशमा गर्नेलाई नदिने रहेछन्। हे बाबा, पहिले पनि त्यस्ता नेताहरू थिए त, मदन भण्डारीदेखि। अहिले भन्नुहुन्छ गृहमन्त्री आँटिला थिए, एकदम आँटिला, आँटिला त केपी ओली पनि थिए। चुच्चे नक्सा, चाइना गएर Belt and Road Initiative BRI है, चुच्चे नक्साको कुरो, चाइना पुटिनहरूसँग को वार्ता है, शक्तिशाली राष्ट्रहरूको विभिन्न कुराहरू छन्। एउटै पाटो मात्रै छैन नि त देश चलाउने कुरा त होइन। यो घरबार चलाउनु, बिहे गरेर घर, त्योभन्दा अगाडि मजाले बाउको रकममा घुमेर घरबार चलाउन गाह्रो छ नि त। त्यसैले गर्दा जे कुरामा पनि अर्कालाई आरोप लाएर बचिने होइन क्या। यो सरकारलाई सफल बनाउने, दुई तिहाईको सरकार छ, एक सय एक मन्त्री हुने होलान् होइन। जसरी अकस्मात रूपमा चाहिँ त्यो मन्त्री भयो, मन्त्री पद आयो, त्यसरी नै अकस्मात गयो, फेरि आउन सक्छ, नआउने कुरो के छ र? त्यो नयाँ कुरो के हो र? त्यसैले हरेक कुरामा चाहिँ पुरानालाई दोष दिने, मिडिया बिचौलियाले गर्यो भने त्यसो भए त यो देश दुई तिहाई बहुमत पनि र सरकार पनि उनले बनाएको रहेछ है, पहिले गेम खेलेर। अब उनलाई चित्त बुझेन, ती भित्रभित्र कुरा मिलेन, आपसमा बाझेर हटाएको भन्ने भयो, अर्कालाई दोष दिने कुरो के छ र? यी त 38 सिट भएका, 25 सिट भएका, 18 सिट भएका सबै मिल्दा पनि सरकार बनाउन नसक्ने अवस्थामा छन् पुरानो दल। उनलाई दोष दिएर बच्चिन मिल्दैन है। धन्यवाद।